ट्विन्स अभिष्ट म अनि विवृत केसी दाजु एउटै आमाबाट जुम्ल्या रूपले धारणा गरेर हामी यो धरतीमा पाइलो चाल्यौँ।
तिम्रो लागि सर्वस्व धन रहेछ, मेरो मात्रै पवित्र मन रहेछ। भो भो मलाई छाडिदेऊ माया लाउँदिन।
बने आँखा नसुक्ने मूल जस्तै रहेछौ सिस्नो के बन्थ्यौ फुल जस्तै, भो भो मलाई छाडिदेऊ माया लाउँदिन।
तपाईँ दाइलाई के भन्न चाहनुहुन्छ?
मलाई बाटो देखाउने अग्रज भन्छु।
अन्धो समाज अन्धो छ रे त, अन्धो छ रे त, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु।
नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर डट कमको विशेष सम्वादमा। म राज कार्की। आजको विशेष सम्वादमा हामीले यस्तो व्यक्तिलाई ल्याएको छौँ जो नेपाली साङ्गीतिक क्षेत्रका नव आगन्तुकको रूपमा पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ अभिष्ट र विवृत केसी हुनुहुन्छ। उहाँहरू आफैमा एक दाजुभाइ हुनुहुन्छ। यति मात्र नभएर उहाँलाई प्राकृतिक रूपले नै एउटै रूप, एउटै बानी बेहोरा सायद दिन सक्छ। हामी उहाँलाई भन्ने पनि गर्दछौँ जुम्ल्या अथवा ट्विन्स। आज उहाँहरू हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई आजको विशेष संवादमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई विशेष संवादमा।
नमस्कार।
नमस्कार।
सबैभन्दा पहिला आजको सुरुवात गर्न चाहन्छु, अलिकति तपाईँको बाल्यकालबाट सुरुवात गरौँ न।
बाल्यकालमा भन्नुपर्दा हामी ट्विन्स अभिष्ट म अनि विवृत केसी दाजु एउटै आमाबाट जुम्ल्या रूपले धारणा गरेर हामी यो धरतीमा पाइलो चाल्यौँ। लगत्तै हामी यस धरतीमा टेके बापत केही न केही गर्नुपर्छ, आफूलाई चिनाउने केही न केही एउटा उपाय अपनाउनु पर्छ भन्ने कारणले लामो समयपछि धेरै नभए पनि एउटा हजुर सामुलाई केही लिएर हामी आएका छौँ हजुर सामु, र यसको लागि मेरो विवृत केसी दाइ पनि सँगै हुनुहुन्छ।
अलिकति तपाईँको जन्मस्थानको बारेमा के भन्नु?
जन्मस्थान भन्नुपर्दा एउटा ग्रामीण ठाउँ प्युठान जिल्ला, त्यही नै हो। अब सुरुमा भाइले भनिसक्यो, जुम्ल्याको रूपमा हामीले थिएँ, म गर्वमा एक्लै पनि भन्न पाएनौँ। हामीले अब गर्व पनि सँगसँगै बसियो, सँगसँगै जन्मियो। मरण त अब कसको ढिलो कसको चाँडो त्यो त भाग्यको लेखा हो। अब त्यो प्युठान जिल्लामा एउटा मच्छी भन्ने गाउँमा जन्म भयो 2048 सालमा।
यो तपाईँले त्यो जिल्लामा आफूलाई जन्म लिइराख्दा, तपाईँ यहाँ आइराख्दा भनिन्छ धेरै फिल्महरूमा पनि त्यो खालको छ, ट्विन्सहरूको चाहिँ धेरै कुराहरू मिल्छ, उस्तै उस्तै हुन्छ भन्छ। तपाईँले आजसम्म यो अवस्थामा आउँदा चाहिँ कस्तो फिल गर्नुभएको छ?
एकदम उस्तै हो, किन भन्दाखेरि दुखाइ एउटालाई हान्दा एउटालाई दुख्छ भन्ने त्यो धारणा पक्कै पनि होइन। तर उसलाई ऊ रुँदाखेरि आफ्नो मन पनि रोए जस्तो लाग्छ, ऊ हाँस्दाखेरि आफू पनि खुसी भयो जस्तो लाग्छ। अनि कुनै मेलामा जाँदाखेरि सँगै सँगै हिँड्दाखेरि पनि अरू साथी हुँदा पनि भाइ छुट्यो भने के पुगेन के पुगेन जस्तो लाग्ने होइन। अब क्लास 1बाट अहिलेसम्म आउँदासम्म सँगै सँगै एउटै बेन्चमा बसेको, शिक्षक गुरुले पनि हामीलाई बिचमा कुनै पनि साथी नराखिदिने, सँगसँगै हिँडाल्ने, एउटै नाना एउटै चाचा, भेदभाव नगरिकन न्यायपूर्ण तरिकाले यिन दुईटालाई छुट्याउनु हुँदैन है, यिनमा एउटा छुट्यो भने अपुग हुन्छ जस्तो उहाँले पनि मान्नुहुन्छ। सबै आफन्तहरूले अनि सबै चिन्नेहरूले त्यही भन्नुहुन्छ र अहिलेसम्म जो रमाइलै लाग्छ यहाँसम्म आउनुपर्दा।
हुन्छ नि, भनिन्छ नि आफ्नो हातको त औँला बराबर हुँदैन। तपाईँहरू दुईजनाको सफल जीवन त होस् नै भन्न हामी चाहन्छौँ हामी। तर कहिलेकाहीँ एकजना व्यक्ति सफल हुँदा अर्को व्यक्ति चाहिँ अलिकति एउटा लेभलमा हुँदाखेरि सफल भएको व्यक्तिको नाम चाहिँ असफल अलि कम सफल भएको व्यक्तिको नाम जोडिँदा चाहिँ कस्तो महसुस हुन्छ जस्तो लाग्छ?
त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन है। यदि असफल हल्का भएछ भने पनि जस्तै नाम जोडेर आउने क्या, कुन आयो अभिष्ट विवृत आयो, एउटा गएको छ, एउटा मानव केही राम्रो काम गर्यो होला, कसले गर्यो अभिष्ट विवृति गर्यो, एउटा गए पनि दुईवटाको नाम आएकै छ, दुईवटा गए पनि दुईवटाको नाम आएकै छ। यस्तो चाहिँ अहिलेसम्म भएको छैन। हुनसक्छ पछि नहोला भन्न सकिन्न, त्यस बेलामा त्यो महसुस कस्तो हुन्छ हेर्नै बाँकी छ। त्यो चाहिँ
कहिलेकाहीँ बच्चा बेलामा चाहिँ सरहरूले अथवा मम्मी बुवाले अथवा आफन्तहरू कोहीबाट पनिसमेन्ट पाउनु भएको छ छैन?
पाछौँ धेरै पटक हामी सँगै खेल्यो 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 अनि रिसालु पाराको झगडा परिराख्ने, हाना हाना हो हाना, मुङ्ग्री ढुङ्गाहरूले हान्ना भने अन्तिममा मम्मीले आएर उसलाई पनि हान्ने, उसलाई हान्ने क्रममा मम्मीले उसलाई छोप्दाखेरि फेरि मैले पछाडि हान्ने, फेरि मलाई हान्दा उसले हान्ने, गर्दा गर्दै मेरो यहाँ एउटा दाग पनि छ, त्यस कारणले गर्दा उसले ढुङ्गाले हान्दै लगाएको दाग है त्यो।
अनि यस्तो बेलामा चाहिँ एकजनाले गल्ती गर्दा अर्कोले कुटाइ खाँदा कस्तो मजा आउँथ्यो होला है?
एकदम त्यो रिसको आवेगमा त आफूले एकदम जुन गल्ती गरे तापनि मलाई भन्दा बढी तँलाई पिट्न पर्छ, अझै पिट्यो भने अझै पुगेन कि भन्छ स्वभाव आउने होइन। तर त्यो चाहिँ अहिले सोद्धाखेरि त्यस्तो होइन रहेछ भने अहिले लाग्छ, तर उयो बेलामा चाहिँ त्यस्तो अवस्थामा पिट्न पर्छ भन्ने चाहिँ राम्रो लाग्ने अवस्थामा लाग्छ है।
त्यही त, तपाईँहरू ट्विन्स होइन, एउटा विशेष खालको चाहिँ तपाईँहरूसँग कला लिएर आउनु भएको छ, साङ्गीतिक क्षेत्रमा आउँदै हुनुहुन्छ। तपाईँको भन्ने पनि अघि हामीले अफलाइनमा पनि कुरा गऱ्यौँ, तपाईँको चाहिँ अब केही दिन हप्तामा अथवा दिनमै तपाईँको चाहिँ गीत पनि आउँदैछ। यो गीत गाउनेमा चाहिँ कोसँग कस्तो कला छ, तपाईँसँग के छ? तपाईँ गीत पनि गाउनुहुन्छ, तपाईँ लेख्नु पनि हुन्छ, अथवा तपाईँ लेख्नु मात्र हुन्छ, गीत गाउनुहुन्छ, के छ?
हामी दुई भाइले चाहिँ गीत गाउँछौँ पनि, लेख्छौँ पनि, सबै गर्छौँ। तर त्यही पनि दुइटाले एकदम सबैलाई उसले जानेको मैले पनि जानेको छु, मैले जानेको उसले पनि जानेको छ, तर दुइटा सबै बराबर छ। तर मिलेर मानव मैले गीत गाएँ, ऊ मोडल खेल्यो मेनमा, उसले गीत गायो, म मोडल खेलेँ, दुइटाको पार्टनर बाँडेर गरिन्छ होला हाम्रो।
सहमति र सहकार्य जुटिरहेको छ।
अहिले तपाईँको बजारमा आउँदै गरेको गीत गुनगुनाउनु पर्यो भने कसले गीत गुनगुनाउनुहुन्छ? तपाईँ गीत गुनगुनाउनुहुन्छ या तपाईँ गुनगुनाउनुहुन्छ?
पहिले दाइले एक टुक्का गाउँछन् अनि म त्यसपछि अर्को मैले गाउँला दाइको अगाडि।
प्लिज।
ल हुन्छ, भर्खरै आउँदैछ जलराप्ति डिजिटल प्रणालीबाट अनिल विष्ट सरलाई अनि बाला सरलाई लगायत हाम्रो यो टिमलाई सबैलाई सम्झिन चाहन्छु र एउटा टुक्का म गाउन चाहन्छु। तिम्रो लागि सर्वस्व धन रहेछ, मेरो मात्रै पवित्र मन रहेछ, भो भो मलाई छाडिदेऊ माया लाउँदिन, बरु जो बान्ढलकेरै जाओस् मेरो, तर तिम्रो सामु आउँदिन। हजुर,
यो गीतसँगै तपाईँले आफ्नो दाईको पोल खोल्नु पर्यो भने के पोल खोल्न चाहनुहुन्छ?
ओ my God, त पोल चाहिँ के खेल्ने हो यसको लागि मैले गीतैबाट पोल खोलिदिन्छु होइन। बने आँखा नसुक्ने मूल जस्तै रहेछौ सिस्नो के बन्थ्यौ फुल जस्तै, भो भो मलाई छाडिदेऊ माया लाउँदिन, बरु जोबान ढल्केरै जाओस् मेरो तर तिम्रो सामु आउँदिन भन्छु म त।
भनेपछि हामीले यसबाट के बुझ्नु पर्यो भने दाई अलिक छुच्चो हुनुहुँदो रहेछ, सिस्नो जस्तो भन्ने बुझ्नु पर्यो। भाइको लागि तपाईँ के पोल खोल्न चाहनुहुन्छ?
भाइको लागि गीत लेखेकै भाइले आफ्नो कथा जो खुलाएको होला जहाँसम्म, मैले गीत मात्रै गाउने जस्तो लाग्छ, यही नै हो फुल भन्ने कुरा।
तपाईँहरूले दुईजनाले एक अर्कालाई एक एकवटा शब्दमा भन्नु पर्यो भने तपाईँ आफ्नो भाइलाई के भन्न चाहनुहुन्छ एउटा शब्द?
मैले त जीवनको एउटा दोस्रो अङ्ग भन्न चाहन्छु।
तपाईँ दाइलाई के भन्न चाहनुहुन्छ?
मलाई बाटो देखाउने अग्रज भन्छु।
तपाईँले यो साङ्गीतिक क्षेत्रमा लागिराख्दा भनिन्छ सङ्गीतमा आउन अथवा साङ्गीतिक क्षेत्रमा आउन ठुलो तपस्या गर्नुपर्छ, साधना गर्नुपर्छ, ठुलो चाहिँ त्यहाँ आफ्नो लगनशीलता चाहिन्छ भनिन्छ। यो बेलामा आइराख्दा चाहिँ सङ्गीत के जस्तो लाग्यो?
सङ्गीत एउटा माध्यम हो, जुन माध्यम विभिन्न तरिकाबाट जुन आँखा नदेख्ने होस्, चाहे बोली नफुट्ने होस्, चाहे नसुन्ने होस्, हरेक तरिकाले नसुन्नेले देखेर मन लिन सक्छ सङ्गीतबाट, अनि नसुन्नेले जसरी देखेर गर्छ है, नबोल्नेले पनि सुनेर लिन सक्छ। यसरी आफ्नो धारणा जुन कन्भिन्स गर्ने तरिका हुन्छ यो सङ्गीतको माध्यमबाट मान्छे भरिपूर्ण अगाएको मान्छे मैले जुन खानाले भोगी मान्छे अगाए जस्तै सङ्गीतले पनि अगाउनु पर्छ। सङ्गीत बिनाको मानिस चाहिँ अधुरो भन्न चाहन्छु म।
उहाँले यति भनिराख्दाखेरि मैले चाहिँ के फिल गरेँ भन्दा आज उहाँले चाहिँ एउटा कालो एउटा पहेँलो टाँक लगाएर आउनु भएको छ, किन होला? यो एउटा हाम्रो पजल राउन्ड छ, उहाँलाई हामीले पजल बनाउन सफल भएको छौँ। यसमा तपाईँहरूको कन्फिडेन्ट डेभलप गरेको सायद उहाँको सबै टाँकहरू एउटै छ। यो पजलमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब म त होचो गरेर भनेर झसङ्गै भयो, किन एउटै हामीले तर किन्ने बेलामा पनि हामीले एउटै भनेर सेम भनेर किनिरहेको थियौँ। आज सरले यसो भन्नु त मलाई त होचो गरेर भनेर यसो हेर्दाखेरि त्यही पनि सेम जस्तो देख्छु कि आँखा बिग्रेको त होइन जस्तो लागेको।
मैले पनि हेरिरहेको थिएँ।
यो पजल बनाइराख्दाखेरि कन्फिडेन्ट मान्छेमा कति हुनुपर्दो रहेछ जस्तो लाग्यो?
किन हुनुपर्छ, कन्फिडेन्ट भनेको त मल्टी ट्यालेन्ट नै हो। जुन कन्फिडेन्टमा जुन गरिन्छ ट्यालेन्ट सिट चाहिन्छ अवश्य नै। त्यो ट्यालेन्ट सिटले नै कन्फिडेन्टलाई एकदम नर्मल गराउन सहयोग गर्छ भन्छु मैले त सर।
तपाईँले यो अहिलेको गीतहरू चाहिँ रिलिज हुँदैछ, दर्शकलाई केही भन्न चाहनुहुन्छ गीतको बारेमा?
हजुर, हाम्रो यो पहिलो एल्बम हो माया लाउँदिन भन्ने। सम्पूर्ण देश र विदेशमा बस्नुभएका सम्पूर्ण अभिष्ट विवृत चिन्नु अथवा नचिन्नुहुने र अब चिन्नुहुने सम्पूर्ण सुनेर हेरेर साथ दिनुहुने श्रोता दर्शकबिनहरूलाई मैले हाम्रो सबैको तर्फबाट यो गीतलाई माया गरिदिनु होला। अनि हाम्रो यो भिडियोमा चाहिँ दुई भाइ खेले तापनि राम्रो गरेर हेर्नु चिनिन्छ पनि, पक्कै पनि अवश्य पनि चिनिन्छ। अनि अझ एकचोटि चिन्ने दुईचोटि दोहोऱ्याएर हेरिदिनु चिनिन्छ र माया गरिदिनु होला। राम्रो छ हेरिदिनु होला, नराम्रो छ सुझाव सल्लाह दिनु होला, यही नै भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
साथै दाइले भनेको लगतै अनि हामीलाई यहाँसम्म जति बाला सर अनि यहाँ हजुर राज सरलाई मेरो व्यक्तिगत तर्फबाट अनि केटिएम खबर डट कमलाई पनि यो मिडियाको क्षेत्रबाट मैले मुरी मुरी धन्यवाद दिए तापनि नपुग्ला जस्तो लाग्छ मलाई, तर पनि सहज छ हजुरले स्वीकारिदिनुहुन्छ भन्ने, हजुरले यहाँसम्म आएर चिनाउनको लागि यति प्रयत्न गर्नुभयो, जति दुःख दिनुभयो, सरी दुःख जति अब मैले दिएँ हजुरलाई, तर पनि त्यसको लागि उहाँलाई यति सम्मान स्वरूप म यति कदर गर्न चाहन्छु। त्यसै गरी लगायत मेरा बाला सर अनि मेरो सुन्नुहुने अनि मेरो आफ्नो मामा ढकाल जीसी लगायत मेरा जुन टिमहरू छन् अनिल विष्ट प्युठानी लगायत साथीहरूलाई पनि धेरै सम्झिन चाहन्छु यो मिडिया तर्फबाट।
तपाईँले त्यस्तो दर्शकलाई केही सुनाउनु पर्ने कुनै अर्को साङ्गीतिक गीत छ, केही सुनाउन चाहनुहुन्छ कुनै गीत?
म एकदम राजु परियार दाई एकदम उहाँको फ्यान हो। उहाँका गीतहरू बज्दाखेरि मैले पनि यस्तै गरेर गाउन पाहुन्थ्यो भन्ने उहाँको एकदम उहाँ दाईका जस्तो स्वर निकाल्न के गर्नु पर्दो होला जस्तो लाग्थ्यो। उहाँको जस्तो हुनै सक्दैन है। यो उहाँको एउटा गीत मैले गुनगुनाउन चाहन्छु। अन्धो समाज अन्धो छ रे त, अन्धो छ रे त, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
तपाईँ के भन्न चाहनुहुन्छ?
दाइले गाएको गीत राम्रो छ, राजु परियार दाइको जति नगाउन सके तापनि प्रयास गरेकोमा दाइलाई पनि धेरै धन्यवाद दिन सक्छु, तर पनि ठिक छ
हामी अन्त्य अन्त्यतिर छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हाम्रो छोटो समयलाई निरन्तरता दिनुभयो राज सरको टिमलाई, केटिएम खबर डट कमलाई विशेष आभारी प्रकट गर्दै र मेरो कपिलवस्तु जिल्लामा रहनुभएको मामा ढकालजीले उहाँले भान्जा यसरी गाउनुहोस्, यसरी गाउनुहोस्, यस्तै ट्र्याकहरू मिलाउनुहोस्, यसरी मिलाउनुहोस् भनेर उहाँले धेरै सहयोग गर्नुभएको छ। अनि बाला सर, अनिल विष्ट प्युठानीको टिम अनि जलराप्ति प्रालीलाई विशेष धन्यवाद दिँदै मैले सम्पूर्ण देश र विदेशबाट हेर्नुहुने सबैलाई भन्न चाहन्छु।
भन्दै यो सङ्गीत क्षेत्रमा जुन हामी आजको दिनदेखि अथवा जति सानोबाट लाग्यौँ यसलाई निरन्तर दिने क्रम हाम्रो जारी रहन्छ। यो क्षेत्रबिना हामी बाँच्न सक्दैनौँ, अधुरो रहन्छौँ। हामीले यसलाई निरन्तर कालान्तरसम्म हामी जति जीवित छौँ जति छौँ, हामी पढाइ सके तापनि जे भए तापनि होइन, हामी यो समयसँगै हामी सङ्घर्षसँगै हामी यो क्षेत्रलाई हामी सँगसँगै लैजान्छौँ भन्ने म पूर्ण आशा छ।
समय र संवादको लागि धन्यवाद। दर्शकवृन्द, अहिले भर्खरै तपाईँले हेर्नुभयो ट्विन्सहरूको चाहिँ नयाँ साङ्गीतिक क्षेत्रमा तपाईँहरू आउनु भएको छ। आशा छ तपाईँहरूले उहाँहरूलाई माया गरेर साथ दिनुहुनेछ भन्ने साथमा छौँ र हामीलाई अहिलेसम्ममा तपाईँले साथ दिएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अन्त्यमा भन्न चाहन्छु, लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। म कार्यक्रम प्रस्तुता राज कार्की आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।